नमस्कार, स्वागत छ आजको राशिफल कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेषादि गरिएका तपाई हामी जातकलाई भिन्न भिन्न प्रकारले प्रभाव र दुष्प्रभाव पारिरहेका हुन्छन्। उनै ग्रहहरूले पारिरहेको प्रभाव र दुष्प्रभावको स्थूल अध्ययनलाई गोचरी फल यानि राशिफल भन्ने गरिन्छ। आज पनि प्रस्तुत छ आजको राशिफल कार्यक्रममा सर्वप्रथम आजको तिथि मिति, आजको पञ्चाङ्ग र मुहूर्त सम्बन्धी जानकारी। आज मिति 2075 साल चैत्र महिनाको 28 गते बिहिबार, तदनुसार 11 अप्रेल सन् 2019 चैत्र शुक्ल पक्षको आज षष्ठी तिथि। षष्ठी तिथि 17 घडी 25 पला अर्थात् आज दिउँसो 12 बजेर 34 मिनटसम्म रहनेछ। तत्पश्चात सप्तमी तिथि प्रारम्भ हुनेछ। मृगशिरा नक्षत्र भने आज 7 घडी 44 पला अर्थात् आज बिहान 8 बजेर 42 मिनटसम्म रहनेछ। तत्पश्चात आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। शोभन योग रहेका छन् आज दिनभरि। त्यसैगरी आज करण, तैतिल र आनन्दादि योगमा आज मृत्यु योग रहेका छन्। आज दिनभरि मिथुन राशिमा गोचरी गर्नेछन् चन्द्रमाले र आजको सूर्योदयको समय भने बिहानको 5 बजेर 36 मिनट हो र सूर्यास्तको समय बेलुकाको 6 बजेर 13 मिनट रहेको छ। र आजको राहुकालको समय भने आज दिउँसो 1 बजेर 29 मिनटदेखि 3 बजेर 4 मिनटसम्म रहेको छ। राहुकालको समयमा कुनै पनि यात्रादि विशेष कर्म गर्नु उचित मानिएको छैन ज्योतिष शास्त्रीय मान्यता अनुरूप। त्यस कारणले गर्दा राहुकालको समयलाई छोडेर अन्य समय सत्कर्ममा प्रयोग गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। र सूर्योदय र सूर्यास्तको समय जुन हामीले बतायौँ, यो 1 नम्बर प्रदेशको झापालाई केन्द्रबिन्दु मानेर, झापाको पनि दमकलाई केन्द्रबिन्दु मानेर प्रसारण गरेका छौँ। यहाँले देशका अन्य भूभागबाट त्यहाँको सूर्योदय र सूर्यास्तलाई परिवर्तन गरी पञ्चाङ्गलाई प्रयोग गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। यी थिए आजका मुहूर्त र आजका पञ्चाङ्ग सम्बन्धी जानकारी। अब प्रस्तुत छ आजको राशिफल। मेष राशि भएका जातकलाई तृतीय स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका चन्द्रमाको प्रभावको कारणले गर्दाखेरि दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। शत्रु पराजित हुनेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। धार्मिक यात्राको योग पनि रहेको छ। आज दिनैभरिका लागि यहाँलाई 3 अङ्क शुभ अङ्क रहेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। हरियो प्रकारका रङ्गका चिजले यहाँलाई आकर्षक बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। वृष राशि भएका जातकलाई बन्धु बान्धवबाट सहयोग मिल्नेछ। वैदेशिक कार्य अघि बढ्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्ने योग रहेको छ। नयाँ वस्त्र अलङ्कार प्राप्तिको समय पनि रहेको छ। आजको दिनभरिका लागि यहाँलाई 2 अङ्क शुभ अङ्क रहेको छ। ओम धनदाय नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। त्यसैगरी सेतो प्रकारका रङ्गका चिजले यहाँलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। मिथुन राशि भएका जातकलाई आज राशिमै भ्रमण गरिरहेका शुक्ल पक्षका चन्द्रमाको प्रभावको कारणले गर्दा मिष्टान्न भोजन एवं नयाँ वस्त्र प्राप्तिको योग रहेको छ। सामाजिक कार्यमा मन जाला, बन्धु बान्धवबाट सहयोग पनि मिल्ला। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। मित्रबाट विशेष सहयोग प्राप्त हुने समय रहेको छ। आज दिनैभरिका लागि यहाँलाई 1 अङ्क शुभ अङ्क रहेको छ। ओम नमः शिवाय यो मन्त्रको जप गर्नु शुभ रहन्छ। रातो प्रकारका रङ्गका चिजले यहाँलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। कर्कट राशि भएका जातकलाई द्वादश स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका चन्द्रमाको दुष्प्रभावको कारणले गर्दाखेरि सामाजिक कार्यमा मन लागे तापनि अनावश्यक यात्रा यहाँको हुने योग रहेको छ। अनावश्यक झमेलामा परिएला, विरोधी तत्त्वहरू आइपर्नाले मनमा खिन्नता वृद्धि हुनेछ। मनोरञ्जनमा लाग्दा अवसर पनि गुम्ने समय रहेको छ। सावधानीपूर्वक यहाँले दिनलाई व्यतीत गर्नुहोला। यहाँको आजको समय सामान्य देखिन्छ। आज दिनैभरिका लागि यहाँलाई 2 अङ्क शुभ अङ्क रहेको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। पहेँलो प्रकारका रङ्गका चिजले यहाँलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। सिंह राशि भएका जातकलाई एकादश स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका चन्द्रमाको प्रभावको कारणले गर्दा दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। व्यापार व्यवसायबाट धेरै फाइदा हुने समय रहेको छ। आज अरूलाई प्रभावित पारेर आफ्नो काम बन्नेछ।
वाहन सुखको पनि समय रहेको छ। आज दिनैभरिका लागि यहाँलाई एक अङ्क शुभ अङ्क रहेको छ। ओम विष्णवे नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। कालो प्रकारका रङ्गका चिजले यहाँलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। कन्या राशि भएका जातकलाई आज प्रेमीको सहयोग पाइने, प्रेमिकाको सहयोग पाउने समय रहेको छ। धन आर्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। वैदेशिक कार्य अघि बढ्नेछ। सामाजिक कार्यमा पनि रुचि बढ्ने समय रहेको छ। आज दिनैभरिका लागि यहाँलाई एक अङ्क शुभ अङ्क रहेको छ। ओम हनुमतये नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। कालो प्रकारका रङ्गका चिजले यहाँलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। तुला राशि भएका जातकलाई आज प्रेममा मनमुटाव साथै मन कमजोर रहने समय रहेको छ। सामान हराउने वा चोरी हुने भय छ। पारिवारिक झमेलामा परिनेछ। कष्टकर यात्रा पनि होला। त्यसकारण गर्दा ध्यानपूर्वक दिनलाई व्यतीत गर्नुहोला। यहाँको दिन आज सामान्य सुखदायक देखिन्छ। आज दिनैभरिका लागि 9 अङ्क शुभ अङ्क रहेको छ। ओम मङ्गलाय नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। पहेँलो प्रकारका रङ्गका चिजले यहाँलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। वृश्चिक राशि भएका जातकलाई आज प्रिय व्यक्तिसँगको भेटघाटले मन रमाउने समय रहेको छ। मिष्टान्न भोजन मिल्नेछ। व्यवसायबाट लाभ हुनेछ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्धिको समय पनि यहाँको रहेको छ। आज दिनैभरिका लागि यहाँलाई 8 अङ्क शुभ अङ्क रहेको छ। ओम धनदाय नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। रातो प्रकारका रङ्गका चिजले यहाँलाई आकर्षक बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। वृश्चिक राशि। धनुराशि। धनुराशि भएका जातकलाई सप्तम स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका चन्द्रमाको प्रभावको कारणले गर्दा भेटघाट र मनोरञ्जनमा सहभागिता भइएला। शुभ कार्यको चर्चा चल्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाइनेछ। व्यापार व्यवसायमा पनि राम्रै लाभ हुने समय आजको रहेको छ। आज दिनैभरिका लागि यहाँलाई 7 अङ्क शुभ अङ्क रहेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। सेतो प्रकारका रङ्गका चिजले यहाँलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। मकर राशि भएका जातकलाई आज आत्मिक सन्तुष्टि मिल्नेछ। विद्यामा सफलता पाइनेछ। प्रतिस्पर्धामा पनि आफू उत्तीर्ण हुने समय रहेको छ। नयाँ कामको थालनी हुनेछ। जोस जाँगर बढ्ला। विवादमा पनि विजयी हुने समय रहेको छ। आज दिनैभरिका लागि यहाँलाई 6 अङ्क शुभ अङ्क रहेको छ। ओम नमः शिवाय यो मन्त्रको जप गर्नु शुभ रहन्छ। निलो प्रकारका रङ्गका चिजले यहाँलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। कुम्भ राशि भएका जातकलाई आज बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। आर्थिक कारोबारमा मन्दी आउनेछ। कार्य सम्पादनमा समस्या आउन सक्ला। चिन्ता बढ्ने समय पनि रहेको छ। सामान्य सुखदायक यहाँको दिन आजको देखिन्छ। आज दिनैभरिका लागि यहाँलाई 5 अङ्क शुभ अङ्क रहेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। रातो प्रकारका रङ्गका चिजले आज दिनभरि यहाँलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। अन्तिम राशि मीन राशि भएका जातकलाई आज चतुर्थ स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका चन्द्रमाको प्रभावको कारणले गर्दा लाभ हानि, आय व्यय, सुख दुःख सम्पूर्ण कुराहरू बराबरी मध्यम खालको समय यहाँको रहेको छ। मित्रसँग भेटघाट हुने, मिष्टान्न भोजन प्राप्ति हुने र शुभ अशुभ समाचार सुनिने दिन रहेको छ यहाँको आज। आज दिनैभरिका लागि 4 अङ्क शुभ अङ्क रहेको छ। ओम विष्णवे नमः यो मन्त्रको जप गर्नु शुभ रहन्छ। सेतो प्रकारका रङ्गका चिजले यहाँलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत पुग्ने देखिन्छ। यी थिए दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेषादि गरिएका तपाई हामी जातकलाई पारिरहेका प्रभाव र दुष्प्रभावका फल, अर्थात् आजको राशिफल, गोचरी फल। आफ्नो राशिफलमा जे जस्तो आए तापनि तपाई हामी सत्कर्म गर्दै दिनलाई व्यतीत गरौँ। सदा सर्वदा धर्म प्रेरित रहेर कर्म गरौँ। धर्म प्रेरित जसले धर्म प्रेरित रहेर सत्कर्म गर्छ उसलाई कुनै पनि नराम्रा व्याधिहरूले असर पुर्याउँदैनन् भन्ने मान्यता रहेको छ। त्यस कारणले गर्दा सत्कर्मका साथमा राशिफललाई पनि आधार मानेर आफ्नो भाग्य अनुरूप कर्म गर्दै जीवनमा अघि बढ्नुहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनाका साथमा आजको राशिफल कार्यक्रमबाट म पण्डित सिताराम तिमल्सिना बिदा हुन्छु। ओम जय श्री राधे।